धार्मिक सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको सत्ताबाट बहिर्गमनका लागि एकातिर इरानी जनता सडकमा आएका छन्, अर्कातिर अमेरिकाले हस्तक्षेप गर्ने तयारी तीव्र पारेको छ। यसका बीच इरान र अन्यत्र पनि इरानी प्रदर्शनकारीहरूले इस्लामिक गणतन्त्र इरानको झण्डा च्यात्दै वा फाल्दै त्यसको ठाउँमा सिंह र सूर्य अङ्कित झण्डा राख्न थालेको देखिएको छ। सन् 1979 को इस्लामिक क्रान्ति अघि इरानको राष्ट्रिय ध्वजामा सिंह र सूर्य थिए, तर अहिले प्रदर्शनकारीहरूले इरानका वर्तमान शासक विरुद्ध प्रतिपक्षको प्रतीकका रूपमा यो झण्डा प्रयोग गरिरहेका छन्। इरानमा धर्मगुरु तथा देशका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको शासन अन्त्य हुनुपर्ने माग चर्किएपछि यस्तो कदम चालिएको हो। केही प्रदर्शनकारीहरूले सन् 1979मा हटाइएको राजतन्त्र फेरि फर्काउनु पर्ने माग पनि उठाएका छन्। यसबीच इरानमा गर्न सकिने हस्तक्षेप र त्यसमा प्रयोग हुने सैन्य उपकरण बारेमा अमेरिकाको रक्षा मन्त्रालयका अधिकारीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ब्रिफिङ गरेका छन्। सीबीएस न्युजले रक्षा मन्त्रालयका दुई अधिकारी मार्फत यसको पुष्टि गरेको हो। लामो दूरीको मिसाइल प्रहारलाई यस आक्रमणको एक विकल्पका रूपमा लिएको छ। पेन्टागनका अधिकारीहरूले साइबर अपरेसन र मनोवैज्ञानिक अभियानलाई प्रतिक्रिया स्वरूप अघि लैजान सकिने जानकारी राष्ट्रपति ट्रम्पलाई गराएका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकी हस्तक्षेप विरुद्ध उभिने बताएका छन्। अल जजिरा अरेबिकसँगको कुराकानीमा सोमबार अराक्चीले अमेरिकासँग संवादको ढोका पनि खुल्लै रहेको बताए। हामी सबै विकल्पमा खुल्ला छौँ, उनले भने। उनले गत वर्षको 12 दिने युद्धको दाँजोमा इरान अहिले निकै सुदृढ रहेको पनि दावी गरे। अमेरिकामा सैन्य हस्तक्षेपको योजना बनेको खबरले इजरायलमा पनि मानिसहरू त्रसित भएका छन्। इरानले जवाफी हमला गर्न सक्ने त्रास उनीहरूलाई छ। इरानको सत्ताले आफूमाथि हमला भएमा अमेरिका र उसका सहयोगी इजरायलमाथि जवाफी कारवाही गरिने चेतावनी बारम्बार दिइरहेको छ। इजरायली सेनाले सोमबार सम्भावित आश्चर्यजनक परिदृश्यका लागि तयार रहेको जनाएको छ। इजरायली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल इफी डेफ्रिनले इरानमा जारी सङ्कटलाई लिएर देशमा फैलिएका हल्लाको पछि नलाग्न आग्रह गरेका छन्। इरानमा भइरहेको आन्दोलन उनीहरूको आन्तरिक विषय हो, उनले सामाजिक सञ्जालमा लेखेका थिए। उनले देशवासीको सुरक्षाका लागि सेना तयार रहेको बताएका थिए। गत जुनमा 12 दिनसम्म पनि इजरायल र इरान बीच युद्ध चलेको थियो। इरानमा मुद्रास्फीतिका कारण दैनिक उपभोग्य मूल्य वृद्धि हुँदा 28 डिसेम्बरदेखि विरोध प्रदर्शन सुरु भएको छ। यस प्रदर्शनले इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको सत्ता वैधानिकताको सङ्कटमा छ। इन्टरनेट तथा टेलिफोन लाइन कटौती भएकाले आन्दोलनमा मारिनेहरूको यकिन संख्या पत्ता लगाउन बाँकी रहेको विश्वलाई नै कठिन भइरहेको छ। यहाँ सीमित व्यक्ति मात्रै इन्टरनेटको पहुँचमा छन्। तेहरानमा केही अस्पताल, अनौपचारिक स्रोत र विदेशमा रहेका पेशागत बुद्धिजीवी र मानवाधिकारवादीहरूसँगको कुराकानीका आधारमा गत शनिबार नै मृतकको संख्या कम्तीमा 6000 पुगेको हुन सक्ने अमेरिकी सञ्चार माध्यम टाइम.कमले अनुमान गरेको छ। आन्दोलनको समर्थन र इरानी सत्ताको दमनको विरोधमा विश्वभर नै प्रदर्शन भइरहेका छन्। यसबीच डोनाल्ड ट्रम्पले इरानसँग व्यापार गर्ने देशहरूमाथि लगाइएको भन्सार शुल्क 25% बढाउने निर्णय गरेका छन्। सरकार विरोधी प्रदर्शन तेस्रो हप्तामा प्रवेश गर्दै गर्दा तेहरानमाथि दबाव सृजना गर्न अमेरिकाले यस्तो कदम चालेको हो। इस्लामिक गणतन्त्र इरानसँग व्यापार गर्ने कुनै पनि देशले संयुक्त राज्य अमेरिकासँग गरिने कुनै पनि र सबै व्यापारमा 25% शुल्क तिर्नेछ, ट्रम्पले सोमबार ट्रुथ सोशलमा लेखेका छन्। यो आदेश अन्तिम र निर्णायक छ। चीन इरानको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। त्यसपछि इराक, संयुक्त अरब इमिरेट्स, टर्की, भारत, पाकिस्तान छन्। यसअघि थप प्रदर्शनकारीहरू मारिएमा अमेरिकाले इरानमा सैन्य हस्तक्षेप गर्ने दावी ट्रम्पले गरेका थिए। व्हाइट हाउसले भन्सारको बारेमा थप जानकारी सार्वजनिक गरेको छैन। यता इरानमा सरकार विरुद्ध भइरहेको रक्तपातपूर्ण प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या कम्तीमा 646 पुगेको छ। देशैभर प्रदर्शन चर्किँदै गएपछि इरान सरकारले आफ्ना नागरिकमाथि लगाएका सञ्चार प्रतिबन्धहरू मंगलबार आंशिक रूपमा खुकुलो पारेको छ। यस अन्तर्गत इरानी नागरिकलाई मोबाइल फोन मार्फत विदेशमा कल गर्न अनुमति दिएको छ। यद्यपि इन्टरनेटमा लगाइएको प्रतिबन्ध भने अझै यथावत छ र एसएमएस सेवा पनि सञ्चालनमा आएको छैन। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार इरानीहरूले विदेशमा फोन गर्न सके तापनि विदेशबाट इरानभित्र कल गर्न भने अझै सम्भव भएको छैन।
राजधानी तेहरानका नागरिकले इन्टरनेट पहुँच अझै पनि बाहिरी संसारसँग काटिएको र सरकारद्वारा अनुमोदित केही स्थानीय वेबसाइटसँग मात्रै सीमित पहुँच रहेको जानकारी दिएका छन्। मानव अधिकार कार्यकर्ताहरूका अनुसार मृत्यु हुने 646 जना मध्ये 512 जना प्रदर्शनकारी र 134 जना सुरक्षाकर्मी रहेका छन्। पछिल्लो 2 हप्तामा 10,700 भन्दा बढी प्रदर्शनकारीलाई हिरासतमा लिएको छ। इरानको अस्थिर अवस्थालाई ध्यानमा राख्दै फ्रान्सले तेहरान स्थित आफ्नो दूतावासका अनावश्यक कर्मचारीहरूलाई फिर्ता बोलाएको छ। आइतबार र सोमबार ती कर्मचारीहरूले देश छोडे पनि फ्रान्सेली राजदूत भने तेहरानमै रहेका छन्। जर्मन चान्सलर फ्रेडरिक मेर्जले पनि इरानी सरकारलाई प्रदर्शनकारीमाथि भइरहेको हिंसा तुरुन्तै अन्त्य गर्न आह्वान गरेका छन्। उनले वर्तमान शासन आफ्नो अन्तिम दिनहरूमा रहेको दावी गर्दै बल प्रयोग गरेर सत्ता टिकाउन खोज्नेहरूको अन्त्य निश्चित रहेको पनि बताए। इजरायली सेनाले पनि इरानको घटनाक्रमलाई नजिकबाट निहालिरहेको र जुनसुकै आश्चर्यजनक परिदृश्यका लागि पनि सतर्क रहेको जनाएको छ।